नमस्कार, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। श्रोतागण, आजको श्रृङ्खलामा साहित्यकार ध्रुव खनालको गद्य कविताको साथमा उपस्थित भइसकेको छु। अब वाचन सुरु गर्छु आजको गद्य कविताबाट। सृष्टि कुण्ड। एउटा सपनाको घडेरी जहाँ लाखौं विपनाको महलहरू बनेका हुन्छन्, एउटा रातको अँधेरी जहाँ लाखौं ताराहरू बलेका हुन्छन्। हिउँलाई नसोध कति चिसो, छाम्दा मुटुमा शीत परिरहन्छ, नसोध पीडा मुटुलाई आँखाबाट आँसु झरिरहन्छ। नसोध राता घामलाई ताप एक प्रहरमा दिव्य प्रभात छरिरहन्छन्। एउटा विपनाको मैदान जहाँ लाखौं दरबार बनेका हुन्छन्, एउटा निर्लज्ज बगैँचा जहाँ लाखौं फूल नाचेका हुन्छन्। नसोध एउटा रित्तो बाँसुरीभित्र कति थरी धुन छ भनेर, नसोध एउटै आकाशमा कति जुन छ भनेर। एउटै आगानीमा लाखौं प्राण बाँचेको हुन्छ, पानीको मात्र होइन दया र करुणाको पनि खोला बग्छ जहाँ हजारौं हाँसो साँचेको हुन्छ। एउटा निरहै पत्थरभित्र कोटी देवताको मन्दिर हुन्छ, एउटा भाग्य चिनाभित्र हजारौं आरोह अवरोहको तकदिर हुन्छ। एक्लै छ ऐना, ऐनालाई सोध्नु पर्दैन, जहाँ अरबौं तस्बिर लुकेका हुन्छन्। जीवन त एउटै हो नि, हाँसो त एउटै हो नि, जहाँ लाखौं मुस्कान फुकेको हुन्छन्। नसोध्नु परेलीको बगरमा आँसुको नदी कति गहिरो छ भनेर, एक घाउमा हजार पीडा दुखेको हुन्छ। मानव जत्रो मुटुमा आकाश जत्रो सपना जसैले भरेको हुन्छ। यहाँ रोप्नु मात्र पर्छ, पत्थरमै देउता सरेको हुन्छ। पाउनुभन्दा सम्हाल्नु ठुलो कुरा जसलाई आफैले विश्वास गरेको हुन्छ। दिन बित्दै जान्छ, ऋतु फुल्दै जान्छ, प्रकृति बुढो हुँदै जान्छ। यहाँ एक हिउँदो फुर्सदमा कटे पनि लाखौं युग सृष्टिकर्ताले रटेको हुन्छ। सानो कुवामा पनि विशाल समुद्र अटेको हुन्छ। एउटै सुनौलो नाममा लाखौं परिचय हुन्छ। बिथोली रहन्छन् काला बादलहरूले, तर मझेरीमै दिव्य घाम कुण्ड हुन्छ। भरोसा नै त हो जिन्दगी, जहाँ रातपछि मिरमिरे बिहान हुन्छ। एउटै आदर्शतामा पनि लाखौं निशान हुन्छ। अपरिचित जीवन यात्रामा यात्रापछि पराजित हुन्छ। जब हार भन्ने मनमा मनन हुँदैन, सदा जित हुन्छ। मझेरीको जुलुसमा चुलाहरूको चमचमी हुन्छ। जसरी घाम जसरी पानी, समयसँगै कल्पना आँखा फनफनी घुम्छ। श्रोतागण, साहित्यकार ध्रुव खनालको गद्य कविता सृष्टि कुण्डलाई आजको श्रृङ्खलामा वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएको गद्य कविता तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हस्त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।